नमस्कार। नेपाली चलचित्र क्षेत्रका ताजा गतिविधि प्रस्तुत गर्ने कार्यक्रम सिनेमा संसारको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म सुनिल। विगतका सातामा चाहिँ आज पनि हामी तपाईहरू समक्ष नेपाली चलचित्र क्षेत्रमा भए गरेका ताजा गतिविधि अनि खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ साताभरि नेपाली चलचित्र उद्योगमा भए गरेका ताजा खबरहरूको संगालो विकली अपडेटबाट।
सीजी डिजिटल फिल्म अवार्ड 2068 सम्पन्न भएको छ। छाया छवि सिने म्यागजिनको आयोजनामा बुधबार राजधानीको जमलस्थित राष्ट्रिय नाचघरमा भव्य समारोहका बीच सम्पन्न अवार्ड वितरण कार्यक्रममा 67 सालमा डिजिटल प्रविधिमा निर्माण भई सेन्सर पास भएका 24वटा फिल्म प्रतिस्पर्धामा उत्रिएका थिए। जसमध्ये छवि ओझाको निर्माण र सबीर श्रेष्ठको निर्देशनमा बनेको कसले चोर्यो मेरो मनले सर्वोत्कृष्ट फिल्म, सर्वोत्कृष्ट अभिनेता, अभिनेत्री, सर्वोत्कृष्ट नवनिर्देशक, उत्कृष्ट एनिमेसन सहित विभिन्न 8वटा अवार्ड जित्यो। 18वटै विधामा मनोनयनमा परेको सुरज सुब्बा निर्देशित बाटोमुनिको फूलले भने सर्वोत्कृष्ट निर्देशक, सर्वोत्कृष्ट पटकथा, सह अभिनेत्री, सह अभिनेता लगायतको 8वटा अवार्ड जित्यो। सीजी डिजिटल फिल्म अवार्ड 2068 का अवसरमा पहिलो पटक डिजिटल प्रविधिमा चलचित्रको निर्माण गर्नुहुने निर्देशक नारायण पुरी र एभिड प्रविधिबाट दृश्य सम्पादन गर्नुहुने करुण थापालाई सम्मान गरियो। यस्तै गरी हिमालय टेलिभिजनले गरेको एसएमएस भोटिङमा चलचित्र श्रीमानबाट कल्याण घिमिरे र पूजना स्त्रीले हिमालय पब्लिक चोइस अवार्ड पाएका थिए। उक्त अवार्ड हिमालय टेलिभिजनकै चेयरपर्सन श्री ललित अग्रवालले प्रदान गर्नुभएको थियो। निजामती कर्मचारीको बारेमा वृत्तचित्र निर्माण गरिएको छ। रामहरि कोइरालाको निर्देशनमा निर्माण भएको यस वृत्तचित्रको हालै राष्ट्रपति डाक्टर रामवरण यादवले अवलोकन गर्नुभयो। वृत्तचित्रमा लिच्छवीकालीन निजामती कर्मचारी प्रशासनको स्वरूपदेखि हालको कर्मचारी प्रशासनसम्मको गतिविधि समावेश गरिएको छ। निजामती 106 मिनट लामो छ। बुधबार राष्ट्रिय नाचघरमा आयोजना गरिएको सीजी डिजिटल फिल्म अवार्ड 2068 का अवसरमा चलचित्र हाम्रो माया जुनी जुनीलाई को अडियो विमोचन गरियो। विमोचनका क्रममा चलचित्रका प्राविधिक तथा कलाकारहरूलाई सम्मान स्वरूप दोसल्ला ओढाइएको थियो।
माया माया भन्छन् सबै, माया माया भन्छन्।
माया माया भन्छन् सबै, यो माया भन्ने कहाँनेर हुन्छ, यो माया भन्ने कहाँनेर हुन्छ।
लो त्यति पनि थाहा छैन, लो त्यति पनि थाहा छैन, मेरो याद आउँदा जहाँनिर सुन्छ हो, यो माया भन्ने त्यहीँनिर हुन्छ। हो यो माया भन्ने त्यहीँनिर हुन्छ।
सायदै अर्थ हुँदैन थियो।
आऊ हामी बनाऊ हाम्रो माया जुनी जुनीलाई।
सिजी डिजिटल फिल्म अवार्ड 2068 वितरण समारोहमा चलचित्र कर्मीहरूको बाक्लो उपस्थिति थियो। हिमालय टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको समारोहमा नेपालमा एभिड डिजिटल एडिटिङ सिस्टम भित्र्याउने स्रष्टा नारायण पुरी र करुण थापालाई सम्मान र कदर पत्र प्रदान गरिएको थियो। डिजिटल प्रविधिमा निर्माण भएका फिल्महरू बीच हुँदै आइरहेको अवार्ड वितरण समारोह विगतका वर्षहरूमा भन्दा अझ भव्य र रौनकमय थियो। कार्यक्रममा थुप्रै कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए भने केही कलाकारहरूको हास्य प्रस्तुतिले पनि माहौलमा झुमिएका थुप्रै दर्शकहरू हामीले देख्न पाउँदैथ्यौं। एकैछिन ब्रेकपछि हामी तपाईहरूलाई सोही समारोहका विभिन्न झलकहरू प्रस्तुत गर्नेछौँ।
अवार्डका विभिन्न रौनकमय झलकपछि सिनेमा संसारमा यहाँलाई पुनः स्वागत छ अनि साथमा छु म सुनिल। सिनेमा संसारमा अब पालो भएको छ शुक्रबारदेखि रिलिज भएका फिल्महरूको जानकारी लिने। यो शुक्रबारदेखि मफसल र राजधानीमा गरेर जिन्दगानी र अचानक दुईवटा फिल्महरू रिलिज भएका छन्। राजु अर्यालको निर्देशनमा बनेको जिन्दगानी मफसलको प्रदर्शनपछि राजधानी छिरेको हो भने देशभक्त खनाल निर्देशित अचानक फ्रेस फिल्म हो।
राजधानी भित्रिन लामो समय पालो कुर्दै फिल्म जिन्दगीले भने केही आश लाग्दो व्यापार गरिरहेको रिपोर्ट प्राप्त भएको छ। राजु अर्यालको निर्देशनमा बनेको जिन्दगीले मोफसलमा राम्रै व्यापार गरेको थियो। मानवीय संवेदनायुक्त कथा र रियल स्टन्टका कारण चर्चामा रहँदै आएको यो फिल्मको निर्माता पुष्प लुइटेल हुन्। फिल्ममा अभिनेता प्रमोद दीपको छातीमाथिबाट गाडी कुदाएको दृश्य समावेश गरिएको छ, जो दृश्य प्रमोदले रियल गरेका हुन्। फिल्ममा एक्सनका अन्य थुप्रै खतरनाक स्टन्ट समावेश गरिएको छ। जिन्दगीमा निखिल उप्रेती, अरुणिमा लम्साल, प्रमोद दीप, पुष्कर रेग्मी, लक्ष्मी गिरी लगायतले अभिनय गरेका छन्। फिल्म राजधानीका विश्वज्योति लगायत 14वटा हलमा प्रदर्शन भइरहेको छ।
अघिल्लो शुक्रबारदेखि प्रदर्शनमा आएका दुईवटा फिल्म मध्ये चम्पा चमेलीले निकै खराब व्यापार गर्यो। ठेगानाले भने आशा लाग्दो व्यापार गरिरहेको छ।
जब उसको झझल्को आउँछ, ऊ मेरो काखमै छ जस्तो लाग्छ।
लामो समयको प्रतीक्षापछि रामशरण पाठक निर्देशित चलचित्र ठेगाना रिलिज भएको छ। नेपाली समाजमा विद्यमान कुरीति र रूढिवादी मान्यताको कथामा निर्माण भएको चलचित्र ठेगाना राजधानीका झण्डै 1.5 दर्जन हलमा प्रदर्शन भइरहेको छ।
म नेपाली हो आमा, तर मलाई थाहा छैन मेरो बा मेरो आमा कहाँ छ भनेर।
सिमरन फिल्मको ब्यानरमा उत्तम खत्री, सुरज श्रेष्ठ, दिनेश श्रेष्ठ र मनोहर गौतमले निर्माण गरेको सो फिल्ममा गणेश उप्रेती, मुकुन्द किशोर भट्टराई, मिथिला शर्मा, आयु केसी, अनु शाह लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रको स्क्रिप्ट निर्देशक स्वयंले लेखेका हुन् भने जुगल डंगोलका संगीत पनि कर्णप्रिय लाग्छन्।
लाली चढ्छ जब बिहानीको लाग्छ स्वर्गै हो। संसारमा सबैभन्दा राम्रो नेपाल नै हो। मादलको घिनघिन सुन अहै सारङ्गीको धुन, मादलको घिनघिन सुन अहै सारङ्गीको धुन। घुम्दै घुम्दै आयो तिमी मेरो साथी हुन।
प्रदर्शनमा आएका फिल्महरूको व्यावसायिक हालखबर बुझिसकेपछि अब लागौं प्रदर्शनको सङ्घारमा रहेका केही फिल्महरूको बारेमा जानकारी लिन। असोज पहिलो साताबाट आचार्य र राज गरी दुईवटा नयाँ फिल्महरू प्रदर्शन हुने छन्। त्यस्तै गरी प्रशान्त रसाइलीको निर्देशनमा बनेको आचार्य भजन शिरोमणि भक्तराज आचार्यको जीवनीमा निर्माण गरिएको फिल्म हो। राज भने शोभित बस्नेतको निर्देशनमा बनेको हो। आचार्य र राजपछि असोज दोस्रो साता भने उज्जवल घिमिरेले निर्देशन गरेको चलचित्र अन्दाज रिलिज हुँदैछ।
असोज 16 गतेदेखि भने छवि ओझा, उज्जवल घिमिरे र अशोक शर्माले संयुक्त रूपमा निर्माण गरिएको अन्दाज फिल्म देशव्यापी रूपमा रिलिज हुने भएको छ।
मलाई तिमी हात देऊ, सहारा बनी साथ देऊ।
मलाई रमाउन देऊ, सबै होस हराउन देऊ, छोडी नजाऊ तर्किन जाऊ, मेरो जीवनलाई सम्हालिदेऊ, सम्हालिदेऊ।
मलाई तिमी हात देऊ, सहारा बनी साथ देऊ।
अन्दाजमा रेखा थापा, सविन श्रेष्ठ र जीवन लुइटेल प्रमुख भूमिकामा छन्।
नेपाली सिनेमा संसारमा खबरहरू प्रस्तुत गर्दा गर्दै आजको लागि हाम्रो निर्धारित समय पनि सकिसकेको छ। आजलाई सिनेमा संसारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को साता हाम्रो भेट अवश्य हुनेछ। यदि तपाईहरूसँग कुनै किसिमका प्रतिक्रियाहरू भएका छन् भने हाम्रो कार्यक्रमको ठेगाना cinemasansar@himalayatv.com मा पठाउन सक्नुहुनेछ। नेपाली चलचित्रलाई माया गर्नुहोस्। नमस्ते।